ननिकाल्नुहोस्।
दर्शकवृन्द नमस्कार। आजको ट्रेन्डिङ खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो मेहनतलाई सानो एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। गायक राजेश पायल राईमाथि हातपात। करिब 21,000को न्यूनतम परीक्षण गर्दा 382 जनामा कोरोना पुष्टि। राजेन्द्र लिङ्गदेनको निर्णयलाई कमल थापाले दिए चुनौती। टेलिकमले ल्यायो अनलिमिटेड प्याक, दैनिक 2 GB डेटासँगै अनलिमिटेड कल र अन्य सुविधा। माओवादीमा सहमतिमै केन्द्रीय कमिटी घोषणा गर्ने प्रयास, महाधिवेशन आजै सक्ने तयारी। ए डिभिजन लिग फुटबलमा 3 स्टारले जौलाखेललाई हरायो। अब समाचार विस्तारमा। गायक राजेश पाल राईमाथि स्टेजमै हातपात। नयाँ वर्ष 2022 को स्वागतका लागि अमेरिकाको न्युयोर्कमा आयोजित एक कन्सर्टमा गीत गाइरहँदा गायक राजेश पाल राईमाथि हातपात भएको छ। स्टेजमा गीत गाइरहेका गायक राईलाई एक दर्शकले स्टेजमै चढेर पछाडिबाट अँगालो मारे जस्तो गर्दै हातपातको प्रयास गरेका थिए। हातपातको सार्वजनिक भिडियोमा ती युवकले अँगालो मारेर स्टेजमै पछाडि तानी हातपात गरिएको देखिएको छ। हातपात हुनसाथ आयोजकले स्टेजबाट युवकलाई बाहिर निकालेका थिए। हातपात कसले किन गर्यो भन्ने खुलेको छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। करिब 21,000को नमुना परीक्षण गर्दा 382 जनामा कोरोना पुष्टि। नेपालमा थप 382 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरि 20,959 जनाको नमुना परीक्षण गर्दा PCR परीक्षणबाट 342 र एन्टिजेन परीक्षणबाट 40 जनामा संक्रमण देखिएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा थप 252 जना संक्रमित कोरोना मुक्त भएका छन्। नेपालमा हाल 4,969 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 59,112 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। राजेन्द्र लिङ्गदेनको निर्णयलाई कमल थापाले दिए चुनौती। राप्रपा काभ्रे जिल्ला अध्यक्ष टल्कु लामा, उपाध्यक्ष द्वय श्रीदास लामा र गङ्गामाया लामा तथा सचिव धनजित लामालाई कारवाही गर्ने पदाधिकारी बैठकको निर्णय अवैधानिक रहेको थापाले जनाएका छन्। राप्रपा महामन्त्री भुवन पाठकका अनुसार 24 पुसमा बसेको राप्रपाको काभ्रे पलाञ्चोक जिल्ला कार्य समितिको विशेष बैठकले गरेको सिफारिस अनुसार चारैजनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको थियो। पदाधिकारी बैठकको निर्णय पार्टी हितमा समेत नरहेको थापाको भनाइ छ। राप्रपा काभ्रे जिल्ला अध्यक्ष टल्कु लामा र गाउँपालिकाका दुई निर्वाचित वडाध्यक्षहरूलाई स्पष्टीकरण दिने अवसर नै नदिई पार्टीबाट निष्कासन गर्ने पदाधिकारी बैठकको निर्णय अवैधानिक र पार्टी हित विपरीत छ। थापाले शनिबार सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, यो निर्णयप्रति खेद व्यक्त गर्दछु। पदाधिकारी बैठकलाई विधानले त्यस्तो अधिकार दिएको छैन। शुक्रबार बसेको राप्रपा पदाधिकारी बैठकले 27 पुसमा सार्वजनिक बिदा घोषणा माग गरेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने निर्णय समेत गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। टेलिकमले ल्यायो अनलिमिटेड प्याक, दैनिक 2 GB डेटासँगै अनलिमिटेड कल र अन्य सुविधा। नेपाल टेलिकमले सजिलो अनलिमिटेड प्याक सार्वजनिक गरेको छ। कम्पनीले SMS र कल समेत रहेको डेटा प्याक ल्याएको हो। त्यो प्याकेज अन्तर्गत टेलिकमका मोबाइल प्रयोगकर्ताले 999 रुपैयाँमा 30 दिनसम्म दैनिक 2 GB data र टेलिकम नेटवर्कभित्र नेपाल टेलिकमका कुनै पनि GSM, landline र CDMA नम्बरमा अनलिमिटेड कल गर्न सकिनेछ। त्यस्तै कम्पनीको नेटवर्कभित्र 400 SMS समेत पठाउन सकिनेछ। अन्य नेटवर्कमा 100 मिनेट कल र 200 SMS पठाउन सकिने कम्पनीले जनाएको छ। *1415 *2 *2 *4# डायल गरेर तथा नेपाल टेलिकमको एप प्रयोग गरेर यो प्याकेज खरिद गर्न सकिनेछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादीमा सहमतिमै केन्द्रीय कमिटी घोषणा गर्ने प्रयास, महाधिवेशन आजै सक्ने तयारी। नेकपा माओवादी केन्द्रको महाधिवेशन प्रज्ञा भवनमा जारी छ। महाधिवेशनको आज सातौं दिन हो भने 6 दिनदेखि बन्द सत्र जारी छ। आजको बन्द सत्र दुई पटक बसेर 5 बजेसम्मका लागि स्थगित भएको छ। पहिलो बन्द सत्र अघि प्रज्ञा भवनमै स्थायी कमिटी बैठक बसेको थियो, जहाँ पार्टीको विधानबारे छलफल भएको थियो। विधानमाथि उठेका प्रश्न र त्यसको जवाब स्थायी कमिटी सदस्य देव गुरुङले आजको पहिलो बन्द सत्रमा प्रस्तुत गरे। त्यसपछि हलले पार्टीको विधान पारित गरेको थियो। लगत्तै पुनः स्थायी कमिटी बैठक बसेको थियो। त्यसपछि पुनः सुरु भएको दोस्रो बन्द सत्र केही बेर बसेर स्थगित भएको हो।
अहिले नेताहरू महाधिवेशन आयोजक समितिमा छलफल गरिरहेका छन्। सकेसम्म सहमतिमै नेतृत्व छनौट गर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। उनले दोस्रो बन्द सत्र हलभित्र छिरेर सकेसम्म सहमतिमा र नभए लोकतान्त्रिक प्रक्रियाबाट केन्द्रीय कमिटी चयन हुने बताएका छन्। यद्यपि माओवादी अध्यक्ष सर्वसम्मत रूपमा केन्द्रीय कमिटिको घोषणा गर्ने तयारीमा लागेका छन्, जसका लागि 5 बजेसम्म बन्द सत्र स्थगित गरेर छलफल भइरहेको एक नेताले जानकारी दिएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। ए डिभिजन लिग फुटबलमा 3 स्टारले जाउलाखेललाई हरायो। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजको पहिलो खेलमा 3 स्टार क्लबले जाउलाखेल युथ क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा 3 स्टारले जाउलाखेललाई 2-1 गोलले हराएको हो। 3 स्टारका आयुष घलान र ऋतिक कुमार खड्काले गोल गरे। जाउलाखेलका लागि निकोलस फर्नान्डेसले 1 गोल फर्काए। जितसँगै 3 स्टार 10 अङ्कसहित 5औं स्थानमा पुगेको छ। 7 अङ्क रहेको जाउलाखेल 9औं स्थानमा रहेको छ।